आज त सौतानी भाइ भए पनि चिनजान गरेरै आउँछु। माइती नभएको घर साह्रै खल्लो हुँदो रहेछ यो चेलीलाई। आज त पुगेरै आउँछु। यही घर भनेर देखाइदिए। को हुनुहुन्छ घरमा?
म छु भन्नु नि, किन हो?
ए भाइ हुनुहुँदो रहेछ। भाइ, आर्यनको घर कुन हो?
यही हो आर्यनको घर, मै हो आर्यन, किन?
ए तपाईँ नि हो?
हजुर।
अनि सुन्नु न, बाबा मम्मी कहाँ हुनुहुन्छ?
बाबा मम्मी त उता मामा घर जानुभएको छ, किन?
कहिले जानुभएको भाइ?
हिजो जानुभएको।
कहिले आउनुहुन्छ?
अझ टुङ्गै छैन।
ए यही हो जस्तो लाग्यो, यही रहेछ।
बस्नु दिदी बस्नु, मैले त चिन्न सकिनँ हजुरलाई।
मैले पनि भाइलाई चिन्न सकिनँ। केही छैन, चिनजान गरौँला न है।
अयो त्यहाँ ल बस्नु नि त त्यहाँ।
बसेँ।
माथि नै जाऊँ दिदी, हामी त माथि बस्छौँ, जाऊँ माथि।
माथि टाढामा?
हजुर हजुर।
ए हुन्छ। बोली सुन्दा त साह्रै मजाको बोली रहेछ।
कसो कसो मेरो बाबाको बोली जस्तै छ त।
यही हो, यहीँ माथि बस्नुहुन्छ?
त्यहाँ तल होइन, तल होइन, यहाँ कुर्सीमा बस्नु नि, यहाँ कुर्सीमा।
कुर्सीमा?
हजुर हजुर।
हुन्छ। अनि भाइ?
हजुर भन्नु नि।
कतिजना हुनुहुन्छ बालबच्चा तपाईँहरू, दिदीभाइ दाजुबहिनीहरू?
कोही छैनन्, म एक्लै हो। बाबा मम्मीले म एक्लै हो भनेर भन्नुभएको छ।
ए बाबा मम्मीले एकलौटो छोरो भन्नुभएको छ?
हजुर हजुर, एकलौटो छोरो। किन र?
होइन, को को हुनुहुन्छ यसो कतिजना हुनुहुन्छ छोराछोरी भनेर सोधेको।
दिदी अनि के कति कामले आउनुभएको यहाँ?
होइन भाइ, माइती नहुँदा सबैले हेप्ता रहेछन्, खोज्दै जाँदा बा माइती भेटिन्छ कि भनेर यसो माइतीको खोजीमा पो हिँडेँ त भाइ म त।
मेरो पनि चेलीबेटी नभएर एक्लै छु दिदी म त, घरिघरि चेलीबेटीहरूको ओभर मलाई याद आउँछ। अनि तपाईँको बाको नाम चाहिँ के हो दिदी?
मेरो बाबाको नाम पनि एम बहादुरै हो।
एम बहादुर नै हो?
हजुर।
कतै मेरो बाले पहिला जेठी स्वास्नी बिहे गरेर उनकी छोरी त होइन नि नि? ए एउटै एउटै रहेछ त नाम त।
धेरैजनाले भने तेरो बाउले त अर्की श्रीमती ल्याएको छ, एउटा छोरो पनि छ भनेर यही घर देखाइदिए तेरो बाउको घर हो भनेर म अनि अहिले यहाँ आएकी भाइ।
त्यही त, मेरो बाआमा पनि कुरा गर्दाखेरि जेठी स्वास्नी त्यस्तो के त भन्नुहुन्थ्यो कि तपाईँ नै मेरो दिदी हो कि क्या हो?
मेरै भाइ रहेछ, तर उसले मलाई चिनेको छैन, उसको बाबाले पनि चिनाउनु भएको छैन।
दिदी
ठिकै छ भाइ, म अहिले जान्छु होइन, म फेरि अर्कोचोटि भोलि पर्सि एक दिन आउँछु ल।
दिदी बस्नु नि बस्नु, अहिले बस्नु नि एकछिन, एकछिनमा बाबा आएपछि म अनि तपाईँको एकचोटि कुरा गर्छु, बाबाले के भन्नुहुन्छ, बा तपाईँ मेरै दिदी हो कि? बस्नु नि बस्नु अनि।
मेरै दिदी भन्दा पनि तिमी मेरै भाइ रहेछौ भन्ने अहिले धेरैले भनेको अनुसार पनि थाहा भयो, तर मलाई अहिलेसम्म थाहा थिएन तिमी मेरो भाइ हौ भनेर, अनि तिमीलाई मेरो दिदी यही हो भनेर थाहा रहेन रहेछ।
तर मेरो बाबाले अहिलेसम्म मलाई किन भन्नु भएन? तपाईँ मेरो नै दिदी हो भने बाबाले किन लुकाउनु भएको होला?
गएँ ल।
दिदी पक्नु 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 नि, खाना खाएर जानु नि, म पकाइदिन्छु, खाना खाएर जानु।
किन भाइ? होइन भाइ, मैले खाना खाइयो नि, म आउँछु, बाबा मम्मी आएपछि एकचोटि म आउँछु ल।
ल म बाबा मम्मी आएपछि म बाबा मम्मीलाई पनि सोध्छु एकचोटि।
ल भाइ, तिमी सोध्यो, म आउँछु।
ल आउनु है फेरि त्यहाँ।
होइन, आउँछु भाइ, आउँछु।